सरप्राइज दिनु पर्यो भनेको। अनि दाइलाई चाहिँ मैले उता पठाएको छु। अनि म पोडकास्टमा जाँदा लाउने लुगा।
लहुरे। त्यहाँ जाँदा पनि लुगा किन्नुपर्छ। 1, 2, 3। के हो यो त? केटाले लाउने जस्तो छ।
खोल न खोल,
यो त लाउने,
तेरो लागि ल्याइदिएको सरप्राइज।
यो मेरो लागि ल्याएको।
हजुर, कस्तो राम्रो देखेको छु। यसलाई त दिएको र नदिएको एउटा बहिनीले ल्याइदियो भन्ने एउटा एक्साइटेड छैन। ल्याइदिँदा पनि जस छैन, जा उता साले।
ल।
हेलो साथीहरू, नमस्ते, सेवारो, welcome back to my new video. आयो हजुर सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम धेरै सन्चै नै छु। अनि आज चाहिँ म पानी तताएर नुहाएको अनि कपाल चाहिँ म हिजै नुहाएको हो नि त, अनि त्यही भएर आज चाहिँ जिउ नुहाएको अनि यही ड्रेस लगाइरहेको छु। अनि कपडाहरू पनि लन्ड्री पठाइसकेँ। यस्तो जाडो भएको होइन, यस्तो जाडो भएन। अनि यो बेड छोडेको छुइनँ मैले, जाडो भएर क्या, त्यस्तो जाडो क्या। अनि टक्क मैले चाहिँ लथालिङ्गको थिएँ अनि रुमहरू पनि टक्क यसरी मिलाइसकेँ, यता यता यसरी मिलाइसकेँ, यता यसरी मिलाइसकेँ। बिस्तारै गर्नुपर्छ। अनि हाम्रो दाइ चाहिँ माथि, दाइ पनि नुहाएको आज। अनि छतमा कपडा छतमा घाम ताप्दै बसिरहेको थियो क्या। यता चाहिँ यहाँनिर सुतेर भर्खर उठिरहेको थियो। होइन फाङ, होइन, खाजा खानु जा, खाजा खाने भनेको क्या नआउने।
नगर्न म यसरी अप्ठ्यारो गरेर ल ल ल ल आएँ बहिनी आएँ।
यता तल आइज, झर झर्छ कि झर्दैन? छिटो झर, लु छिटो झर, म देखाउँदिनँ, देखा छिटो है।
यसरी अप्ठ्यारो गरेर बजाउँछु क्या।
यहाँ
अरे यो पो फाट्यो अरे। फाटा त यसो वाइपर पो जान्छ त, कहाँ फाट्यो?
उयो कि मार्केटबाट थुक्पा लिएन, थुक्पा खाजा बनाएको खाऊँ। दाजु पनि कति वर्ष पछाडि विदेशबाट आएर नुहाएको थिएन होला,
ओइ कसम हे भगवान्,
नुहाएको थिएन, आज मात्रै नुहाएर कम्ता राम्रो देखिँदैछ।
त्यति साह्रो भयो। कसम म के भन्छ, हिजो अस्ति घरदेखि आएर त्यता त नभएको नुहाएको होइन म बिहानै उठेर।
कहाँ
अनि त्यता माथि नुहाउने ठाउँ पनि हुनु पऱ्यो नि त। नि कति बिजोगले नुहाएको म माथि
अहिले फेरि त्यहाँनिर नुहाउने ठाउँ पनि हुनु पऱ्यो।
त्यहाँ ड्रममा पानी थापेको देखिनस् अनि
अघि चाहिँ म त्योभन्दा अगाडि चाहिँ त नहुँदा नुहाएको अरे, त विदेशबाट आएर नुहाएको थिइनस्।
घरमा यहाँ सत्य यति बेला भएको छ। हेर हेर हे भगवान्, म हाम्रोमा उता मेला बजार लाग्छ, मेला बजारमा जाँदाखेरि नुहाएको, घरमा नि एकचोटि म जाने बित्तिकै भोलिपल्ट नुहाएको चाहिँ कुरा कहाँ गयो?
म नि एक हप्ता भयो म ननुहाएको।
त्यो कुरो ल्याउनु पऱ्यो नि यहाँ।
मैले देखिनँ त, सत्य बोल्दैछु कि झुटो के थाहा।
त्यति साह्रो चाहिने
उल्टै उसको गनाउँछ कि मेरो गनाउँदैन। मैले उसको गनाएर खै सुन त, त्यो सुन,
थाहा छ मलाई। कसो भन्दै सुन्नु, कति रिस उठ्दो गरेर बोल्छ पर जाए
अहिलेसम्म गनाएको छु, तेरो चाहिँ डुङ डुङ गनाएर अहिलेसम्म लन्ड्रीमा सबै लुगा पठाएको गनाएर।
त्यति साह्रो चाहिँ अनि भला स्यान लाएर हिँड्छ जस्तो।
कहाँ गयो हाम्रो नानी? पानी पिउनु पर्यो। भाँडा पनि हाम्रो नुफाङले त आज भाँडा पनि मस्काएको छैन। को जान्छ र ल्याउँछ हौ?
म ल्याउँछु खोइ
यस्तो नुहाउनु मन लागिरहेछ। पैसा उता दराजमा छ। थुक्पाले खाजा खाएर जाने, म त माथि जाने काम छ मेरो।
पैसा मसँग छ।
सो गाइज ल अब चाहिँ हेर्दै गर्नु, खाजा बनाएर खान्छ। अनि दाइलाई चाहिँ आज सरप्राइज दिउँ भनेको होइन। के सरप्राइज भन्दाखेरि नि, अनि ज्याकेट यस्तो जाडोमा, अनि दाइको चाहिँ एउटा ज्याकेट र एउटा जुत्ता सरप्राइज दिनु पर्यो भनेको। अनि दाइलाई चाहिँ मैले उता पठाएको छु। अनि म चाहिँ भाइकोमा जान्छु भनेर, लोकेन भाइकोमा चाहिँ कपडा किन्न जानु भनेर। दाइको साइज कति रहेछ हौ यहाँनिर? साइजै छैन त्यसको त, सबै मेटिएको रहेछ, साइजै छैन त। यस्तोमा पो हुन्छ कि। 39। त्यसलाई नभन्नु है, त्यसलाई सरप्राइज। नानी ओए सरप्राइज। सो हेर्दै गर्नुहोला। अनि यतिखेर हो उठ्ने टाइम, यता हेर कति बज्यो।
यता नि देखाउनुहोस् कुरा सिस्टर। पल्टने लहुरे लहुर जाँदैछ।
छ्या, अहिले त्यहीँबाट खानुपर्छ। कपाल रुवाएको छ कि छैन?
धुने नि यस्तो छ भित्र। पल्टने लहुरे लहुर जाँदैछ। ए झन्डै झरो।
यो छ एउटा भर्खरै उठ्दैछ, अब कतिखेर ड्युटी जाने हो, भर्खर उठ्यो। भात त अबदेखि भात चाहिँ बिहानै उठेर खाऊ है, अनि फेरि सुत, नत्र चिसो भात उयो जाने बेलामा जहिले त्यस्तै हुन्छ।
भात उयो के तरकारी?
तोरीको साग छ,
तोरीको साग मलाई मनै पर्दैन।
मेरो त फेभरेट हो नि, दाल पकाएको छ यहाँ। अनि अघि सबै सफा गरेको मैले, उयो नाङ्लोहरू यता राखेको, सुकुटीहरू यहाँ राखेको, पकाएको।
नबजाऊ बाँसुरी बिना यो धान कमाउँदै कस्तो देखियो?
छिटो गर्न
नचल्न
छिटो काम गर्नु छैन। एउटा चाहिँ भर्खर उठेर ब्रस अरे, 3 बजी पनि ब्रस गर्छन्।
काला
अब जाने सपना पनि कस्तो देखेँ आज त, कस्तो
मेरो वाइफाई जोडिदिने मान्छे पनि आउँदैन, यस्तो रिस उठिरहेको छ नि मलाई। सो गाइस, मैले यो हिटर किनेको लगभग 2 वर्ष समथिङ 3 वर्ष भयो होला मैले यो हिटर किनेको। तर मैले आज मात्रै किन ताप्दैछु, किनभने आज मैले नुहाएको, अनि त्यसपछि मलाई जाडो भएको, त्यसपछि मैले तापेको। यो हिटरभन्दा तातो राम्रो हो नि, तर बिल धेरै उठ्छ क्या। एकचोटि तातेको त आमामामा 2400 कि 2500 बिल उठेको क्या। त्यहाँदेखि का बुना बा बुना भनेर मैले यत्तिकै राखेको थिएँ। आज फेरि यो हिटर मेरो लागि काम लाग्यो। सो अनि दाइले चाहिँ थुक्पा बसाउँदै हुनुहुन्छ, म चाहिँ सुप पकाउँछु भनेर बसेको। सो अब हेर्दै गर्नुहोला। मैले चाहिँ भाइलाई दाइको लागि अनलाइनबाट मगाइसकेको छु सरप्राइज। सो हेर्दै गर्नुहोला, ल्याएर आउँछ। जुत्ता त छैन अरे। के गर्दै हो अनि यसरी खाँदै हो तिमी? मैले त मासु छोडेको त कति वर्ष पो भएको थियो त। खालि सुकुटी देखेको रहेछ, यही मात्रै पकाइ खान्छ। यो चाहिँ थुक्पाको सुप भयो, कस्तो धेरै उम्लेर ढाडिसकेछ। यो चाहिँ हाम्रो थुक्पा भयो। दाइ कहाँ जानुभयो? नुफाङ, नुफे कहाँ? के अरे के अरे?
ल खाना खानु जानुपर्छ, खाना खानु जानुपर्छ नि
कहाँ?
उता कता
रुममा पाक्दैन तर बाहिर भात खान्छु भन्छस्?
छुट्टीको बेला
छुट्टै गरेर त घुम्नु पो जाने त।
मेरो बेबीलाई भन्नु छ नि जानुपर्छ।
ब्लग हेरे देखिरहेको छस् नि।
के हो त नि, कसैले चिन्दैन मलाई।
साथीहरू अब चाहिँ हामी थुक्पा खान लाग्यौँ। उयो सुप चाहिँ अलिक बाक्लो भएछ नि फेरि।
बाक्लो त खानु।
दाइलाई चाहिँ मैले दिइसकेँ, खाँदैछ। हामी चाहिँ थुक्पा बनाएर खाएको रुममै। त्योहरू म चाहिँ सामान लिनु गएँ, भाइले ल्याइसकेको छ अरे, पैसा बोकेर जाँदैछु। छिटो आइज भन्दै थियो, म फेरि यस्तै हालतमा यस्तै हुलियामा पो हिँड्दैछु त। सुन्छ, राम्रो हुनुहुन्छ त। मेरो चाहिँ सामान आइसक्यो, सो म दाइलाई दिन्छु ल यो सामान चाहिँ। यो सामान आइसक्यो। सो गाइज फाइनली मैले चाहिँ अनलाइनबाट किनिसकेँ। हेर न मेरो भोलि पोडकास्टमा जाँदा लाउने लुगा।
त्यहाँ जाँदा पनि लुगा किन्नुपर्छ, खुट्टा लाग्
ल लु उठ त, हेर अनबक्सिङ गर। लु ढोक ढोक लुट
के चाहिँ त्यहाँ जाँदा पनि अनि लुगा किन्नुपर्छ।
उठ न, मेरो लुगा तैँले अनबक्सिङ गर न। टक्क कस्तो वान पिस मन परेर अनलाइनबाट लिएको क्या।
1 2 3। के हो यो त, केटाले लगाउने जस्तो छ त।
खोल न खोल, यो चाहिँ पहिले खोल न, यो खोल्ला त। त्यसरी होइन अनुफा चाहिँ यो भोलि म जाँदा लाउने खालको क्या।
कस्तो खालको हो यस्तो खालको लुगा चाहिँ?
कस्तो लाग्यो?
यस्तो लाउने?
त तेरो लागि ल्याइदिएको सरप्राइज।
यो मेरो लागि ल्याएको?
सरप्राइज।
के खालको ल्याएको यस्तो केटाकेटीले लाउने यस्तो?
सब अहिले चलेको।
ला जिगज्याग गरे।
मलाई चाहिँ किन ल्याएको कपडा चाहिँ त्यत्रो कपडा चाहिँ?
सरप्राइज, हेर न यो ज्याकेट एकचोटि ट्राई गर्न।
रुनु न दाजु, रुनु न।
लाजै म त झन् त्यो एकजना दिदीले मलाई भन्दै त्यही देखेर त्यही उ गरेर लिएको जस्तो हावा। मेरो त्यत्रो त्यत्रो ज्याकेट छ है उजेली।
ल यो ज्याकेट लगा न, कस्तो देखिन्छ छिटो।
अह म त लाउँदिनँ नयाँ ज्याकेट।
होइन अहिले म नानी छिटो दाइ त दाइ त।
ला मिल्दैन, सानो ल्याइदिनु भयो क्या।
अनि दाइलाई त ठिक हुन्छ नि त, जस्तो मोटी छैन नि त दाइ।
के नै लिएर आयो होला ए भन्छु त उसको लुगा पो होला मान्छे त।
दिदीको थाक थाक लुगा छ।
लु सरप्राइज लगा त, कस्तो लगा न।
मेरो पनि ज्याकेट उता मैले घरमा पनि राखेको छु क्या
अहिले चलेको हो यो काठमाडौँमा।
लुगा। बरु मलाई
कहिले मगाउनु भएको दिदी?
घुम्नु जा भनेर दिएको भए हुन्थ्यो नि। यत्तिकै तातो त तातै रहेछ,
उठ उठ त कस्तो न।
म त लाउनु न, अलिकति सानो भयो त ठिकै हो।
के नै गर्छ होला भनेर। कहिले मागिस्?
अनलाइनबाट मगाएको नि।
कहिले?
हजुर कस्तो राम्रो ठ्याम्मै अहिले।
राम्रो हो। वाउ।
अनि यो चाहिँ कस्तो लाग्यो? यसको त यी भित्र यस्तो फर छ नि, थाहा छ? देखाइदेऊ त, यी तातोवाला फर। यस्तो पेन लाउँदैनस् भनेर यो खालको मगाएको। मन पऱ्यो कि मन परेन?
मेरो लागि चाहिँ किन ल्याएको तैँले?
मन पऱ्यो कि मन परेन?
राम्रो छ लु, राम्रो छ बहिनी।
सरप्राइज खोलेको प्ल्याङ्गै चेताएर त एक्साइटेड भएर खोले जस्तो क्या, उसकै लागि पुरा खोले जस्तै। त यसलाई चाहिँ मैले सरप्राइज दिइसकेँ। अझ थुक्पा पनि यहाँ छोडी छोडी त तपाईँको आइसक्यो लोकेसनमा भनेर अनि म कुदेर गएको नि।
म चाहिँ कहाँ गयो यो टोइलेट पनि छैन भन्थ्यो नि। लु भए म चाहिँ मेरै लुगाहरू लाउँछु ल, लाज लाग्छ मलाई लाउनु।
त्यो हो, यो किनेको लुगा भोलि लाएर जा।
नयाँ लुगाहरू चाहिँ कसरी लगाउनु के?
खालि ज्याकेट मागेर लगाएको जस्तो घग्ला घग्ला ज्याकेट थियो र यो फिटिङ ल्याइदिएको मैले।
होइन हुन्छ, मेरो लुगाहरू त्यत्रो छ। होस्, मान्छेले फेरि फेरि लुगा लाएछ भने होइन ठिक छ, होस् होस् हुन्छ।
यो ज्याकेट मन परेन? एक्सचेन्ज गर्नुपर्छ मन परेन भने।
मान्छेले यसो लुगा एक्सचेन्ज गर्दै लगाएपछि लुगाकै बारेमा सोचिरहन्छ क्या, भिडियोतिर भ्लगतिर हुन्छ। मेरो ज्याकेटहरू लाउँछु म।
सो गाइस ल फाइनली त्यो ज्याकेट पनि त मैले दिएको नि, त्यो दिपेश काटेर लगाएको।
राम्रो छ यो ज्याकेट चाहिँ राम्रो छैन र? कुन चाहिँ दिस तैँले? आमामा पैसा चाहिँ दिने चाहिँ म, उसले बरु तेरो चोइस मेरो चोइस चाहिँ भन्नु सुहाउँछ है, मेरो चोइस चाहिँ भन्नु सुहाउँछ, पैसा पनि दिएर खै यहाँको उसको चाबी।
यो चाहिँ लान नु ला झन् तँलाई जाडो हुन्छ भनेर।
फेरि के को जाडो, यत्रो गर्मी छ यहाँ भर्खरै नुहाएको।
यसलाई त दिएको र नदिएको एउटा बहिनीले ल्याइदियो भन्ने एउटा एक्साइटेड छैन। मलाई ल्याइदियो त यसरी सरप्राइज दिँदै, मलाई ल्याइदिएन यसरी सरप्राइज दिँदै।
लुगा चाहिँ किन चाहिँ यति साह्रो चाहिँ? लु कसम तेरो लुगा कति छ लु भन् त, देखा त त्यो मान्छेलाई। गाउँमा यसले लुगा दुई बोरा त उसको लुगा खाटमुनि नै मैले खाँदैछु छु क्या, लाउने लाउँदैन लुगा यति साह्रो खर्च गर्नुभन्दा त बरु होस् बरु।
ए बोरामा पो खादिएको।
अनि त्यत्रो अब ऊ ढस्ना पो बनाउँछु म त।
दाजुलाई सरप्राइज ल्याइदिँदाखेरि पनि खुसी भन्ने मुहारमा हाँसो भन्ने एउटा पनि छैन। हाँस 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 जबरजस्ती।
हाँस्दिनँ है,
नानी चाहिँ ड्युटी जानु लागेको छ। अनि फाइनली के हो यस्तो मेकअप गरिवरी? खै ओ हिटर तापेर मेकअप गर्नु लागेको? दिन्छु नि म, हतार हतार पैसा निकालेर लगेको छु मैले चाहिँ।
मलाई पनि सरप्राइज दिएको भए पनि हुन्थ्यो।
अनि
पैसा खर्च गरेको यसले के साह्रो उयो गरेको हुन्छ
कतिको दिदी?
के सरप्राइज भन्ने पनि कतिको र के भन्ने हुन्छ होइन दाजु? हो कि होइन भन् त?
आज त फ्राइडे हो।
अब यहाँबाट बुझ बहिनीले कतिको माया गर्छ भनेर।
लु भए लुगा किन चाहिँ माया हुन्छ, बरु उयोहरू खाने चिजहरू लिएर आउनु।
तपाईँ सरप्राइज
काट्नु न
यो चाहिँ कहाँ जान लाग्यो त?
काममा।
अनि के साह्रो मेकअप गरेर जानु लाग्यो?
आज फ्राइडे हो,
ए म पनि भ्लग बनाउनु पर्यो।
आज फ्राइडे हो, दामी हुन्छ।
अनि ड्रेस पनि लगाइरहेछ त तिमीले त, 10X लेखिरहेछ त, 10X क्लबको। लु कहाँ कहाँ थियो ठाउँ ठाउँमा ठिक्कमा राख्नु होस्। यस भनेर मरि मरि मैले सफारेको। सो गाइस ल दाइको एक्साइटेड पनि हेर्नु भएन। के भन्न चाहन्छस् दुई शब्द भन अनि म लाइभ ए भ्लगिङ गर्छु।
लु साथी हो, ज्याकेट लगाइयो चाहिँ अब लाइन्छ होइन, म चाहिँ अनि त लाएर हिँडिन्छ, तर म चाहिँ त्यो लाउँदिनँ।
अरू पहिलेको पहिलेकै लाएर हिँड्छ नि त, तँलाई त म त हिँडाउँदिनँ।
लु भयो के हुन्छ त अनि, मान्छेले फेरि लुगा फेरि ऊ रहेछ, बरु एउटै लुगा त्यो एउटा ऊ छैन पत्रकार, त्यो पत्रकार दाई
के यो झन् नयाँ नयाँ नि के जहाँ जाँदा पनि एउटै लाउँदा।
छोरा मान्छेले चाहिँ जहाँ गए पनि लुगा चेन्ज गर्दैन।
ओए
छ्याउ त्यो पत्रकार दाइ त्यो रातो कोट कहिल्यै नछोड्ने हो।
त्यो दाइले ज्याकेट र कोट छोड्दैन हो, त्यस्तैमा पनि एउटा ज्याकेट छोडिदिन्छु, त्यो नफाटिन्जेलसम्म त्यहीमा भ्लगमा देखाउने म।
मान्छेले नभए एउटा लुगा दुइटा, आज यस्तो लुगा लगायो भोलि चाहिँ कुन लुगा लाउनु भनेर त्यो मान्छेको दिमागमा त्यस्तो खालको।
ल ल लु लु, जे जे गर्नु छ गर, ल्याइदिँदा पनि जस छैन, जा उता साले।
ल ल धन्यवाद। ए यसो भन्न चाहन्छु म, खै यो सबै फाटेको रहेछ।
यता।
बहिनीलाई के भन्न चाहन्छु भन्दाखेरि धेरै धेरै धन्यवाद।
हजुर हजुर,
तर लुगाको साटामा चाहिँ त्यो रेडबुल सेडबुलहरू लिएर आएपछि राम्रो।
खाएको सकिँदा चाहिँ लाउनु त परेन त जाडोमा।
होइन अहिलेलाई भनेको त्यत्रो महँगो किन ल्याउनु त, अलिकति टक्क।
लु रेड खानु मन छ भने जा किन्नु जा न त, तेरै हातमा हुन्छ त पैसाहरू सबै।
अह किन खानु अब त लु भयो
जुत्ता हेरेको मैले अघि त्यहाँ 39% मैले भ्लग पनि बनाएको थिएँ त नभएको बेला, बहिनी नभएको बेला होइन, जुत्ता हेरेको कि जुत्ता छैन रहेछ क्या सस्तो खाले, 5000 जुत्ता त भयो भनेर मैले नलिएको।
बरु दाजु बहिनी त्यति खै जुत्ता चाहिँ किन लाउनु पर्यो? मैले मेरो जुत्ता एकजना साथीलाई दिइपठाएँ, एउटा जुत्ता दुई तिनवटा जुत्ता भइगयो भने चार पाँचवटा जुत्ता।
एउटै जुत्ता खुल्याउनु लागिसक्यो।
कति राम्रो छ त्यो जुत्ता थाहा छ, कति महँगो, 4-5 5 हजारको जुत्ता हो त्यो।
अनि सो होइन दाइलाई चाहिँ मैले जुत्ता ल्याइदिने भनेको थिएँ साथीहरू, तर त्यो जुत्ता चाहिँ एकदम महँगो भएको कारणले मसँग लु भन्दैछु त हौ, मसँग अनि पैसा नभएको कारणले जुत्ता चाहिँ क्यान्सल गरिदिएँ।
लु भयो, पर्दैन पर्दैन जुत्ता पर्दैन, जुत्ता चाहिँ छ
तपाईँहरूले अघि भनेको थिएँ नि दाइलाई जुत्ता र एउटा ज्याकेट भनेर।
पैसा भएन भएन भन्छ, पैसाहरू चाहिँ अनि लुगाहरू किनेर ल्याउँछ।
अनि ए दाजु तँलाई सरप्राइज ल्याइदिएको, आमामामा गाली खाएको कि माया हौ यो, ल्याइदिँदा पनि दस छैनस्।
है ठिक छ, लेस राम्रै भयो, तर पनि अब
यस्तो खालको दाजु त कसको होला र सरप्राइज ल्याइदिँदाखेरि पनि।
लुगाहरू चाहिँ के ल्याइराख्नु त्यत्रो त्यत्रो पैसाहरू खर्च गरेर, बरु एउटा रेडबुल लिएर लुगा
ओ यसले एउटा राम्रो गतिलो लुगा लाएर हिँडेको देखेको छौ बहिनी, एउटै ज्याकेटमा अल्झिरहन्छ नि, खालि ब्याङ्ले बेले नाच्दा पनि त्यही ज्याकेटमा नाचिरहेको हुन्छ। अनि ज्याकेट ल्याइदिए।
हुन्छ त। लुगा किन धेरै फेरि फेरि लाउनु भइगयो त अनि।
ल लु भयो त, लु छोरा मान्छेले फेरि फेरि लाउँदैन, हामी त फेरि फेरि लाउँछौँ। यतै भरि छ मेरो लुगा,
माया साटेर तेरो लुगा त कतिको, तँलाई त लुगा त म दाजुले लुगा दिन्छ भनेर आशै नगर, पैसा भयो भने पैसा नभए पनि दिँदा, पैसा भयो भने दिन्न तँलाई लुगा, बरु दिउनु सक्दाखेरि अलिअलि सुन चाँदी जोडेर दिउ।
के सुन्दिनला भन्न, मेरो सुन पुसले कमाइदिएको अरे।
होइन एउटा त थियो त, के
ल ल सो साथीहरू, मेरो बहिनी चाहिँ रेडी भइसकेको छ यहाँनिर।
एउटा त थियो त, एउटा त थियो त, मसँग कहाँको
कुन
बिर्सिस कि
छैन है। ल साथीहरू फुल भिडियो हेर्नु होला, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै तपाईँहरूसँग बिदा माग्न चाहन्छौँ।
बिर्सिस? ए बाई बाई भन्न चाहन्छु म पनि बहिनीलाई चाहिँ धेरै धेरै धन्यवाद।
77
तर लुगामा पैसा खर्च गरेको चाहिँ मलाई पिठे मन पर्दैन होइन। ठिकै छ, अब ल्याइहालेछ, अब नले भन्दा पनि अब उसको चित्त दुख्छ होला, ल्याइहालो।
के त अनि
मैले अब
कहाँ हो?
के पो भन्छ, ले भनेर पनि लिएको होइन, म त उसको लुगा पो होला भनेर मान्छेले त
ल किन जानुभएको मैले आज मेरो छिटो।
त लाउन लगाएको गर्दो रहेछ अन्त।
कस्तो खालको ज्याकेट लाउनु लगाएको छ्या भनेर आँटेको त हेर्दाखेरि के लगाएको जस्तो।
सो ल भन्दै तपाईँहरूसँग बिदा माग्न चाहन्छौँ। बाई बाई साथीहरू।